नमस्कार नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय रेस्पेक्टेड सम्मानित व्यक्तित्वहरू। आज म मेरो एउटा सम्झनामा रहिरहने आज एउटा छोटो भ्लग यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आज म मेरो आफ्नै गाउँबाट, आफ्नै गाउँघर भारकोट गाउँबाट यहाँले स्क्रिनमा नि देख्नु भएको छ। आज म गाउँमा आएको थिएँ पोखराबाट। आज म मेरै गाउँबाट टक्सार पुतली बजार नगरपालिका वडा नम्बर 6 टक्सारमा रहेको ठुलसौरा भन्ने ठाउँमा म भान्जीको बिहेमा जानको लागि तयारी गर्दैछु र यही छोटो भ्लग सम्झनामा रहिरहोस् भनेर म चाहिँ अब गाउँबाट प्रस्तुत गर्न लागिरहेको छु। यो मेरो गाउँको दृश्यहरू, मेरो जन्मथलो भारकोट गाउँको दृश्यहरू देखाउँदै म अब विवाहको तयारीमा जाँदैछु। आज निमन्त्रणा भान्जीको, ल दिदी भेनालाई पनि भेट्न र चाहिँ भान्जीको बिहेमा पनि उपस्थित हुने र हाम्रा दाजुभाइहरू, भाइहरू, दाईहरू पनि पोखराबाट आउँदै हुनुहुन्छ भन्ने चाहिँ सूचना प्राप्त भएको छ र म पनि यस गाउँबाट म जानको लागि तयारी गर्दैछु। यहाँहरूलाई मैले मेरो गाउँ देखाउँदै मेरो गाउँ पनि चिन्नुहोला, पहिचान गर्नुहोला भन्दै आदरणीय साथीभाइहरू, इष्टमित्रहरूमा आज मैले यो भिडियो प्रस्तुत गर्दै एउटा छोटो मिनी भ्लग बनाउन गइरहेको छु। यो भिडियो हेरिदिनु होला। देश विदेश जहाँबाट हेर्नु भए पनि, टाढा टाढाबाट हेर्नु भए पनि यो एउटा यो छोटो मिनी भ्लगको रूपमा मेरो यो सम्झनामा बनाएको, मेरो आफ्नो मेमोरीमा रहिरहोस्, मेरो इतिहासमा रहिरहोस् भनेर यो भिडियो मैले बनाएको छु। यो भिडियो हेर्दा हेर्दै मेरो गाउँ हो, मेरो झुपडी पनि यहीँ नै छ, मेरो जन्मथलो पनि यहीँ नै हो। यही ठाउँबाट म चाहिँ हुर्केको र म टक्सारमा पुगिसकेको छ र मेरो आदरणीय दिदी, धेरै वर्षदेखि भेट नभएको दिदी, दिदी तिलकाउरी दिदी, मेरो ठुलो बा ठुली आमाको छोरी चाहिँ दिदी हुनुहुन्छ। दिदीसँग भेट भइयो र चाहिँ दिदीलाई स्वागत पनि गर्न पाइयो। दिदीलाई बाटोमा भेटेको भएदेखि मैले चिन्ने थिएन। धेरै वर्ष, लगभग 20 वर्षभन्दा बढी भयो होला दिदीलाई नदेखेको। दिदीसँग भेट भइयो। दिदी अलि स्वास्थ्य अवस्था पनि अलि कमजोर रहेछ, तर दिदीको स्वास्थ्य लाभको कामना गर्दै दिदीको स्वास्थ्यमा केही सुधार भएको चाहिँ खुसीको खबर पनि प्राप्त भएर चाहिँ दिदीसँग केही भलाकुसारी गरियो र यो भलाकुसारीको झलकहरू पनि यहाँहरूमाझ राखेन, भिडियो लामो हुन जाने हुँदाखेरि र दिदीलाई हार्दिक स्वास्थ्य लाभको कामना गर्दै विवाहमा चाहिँ उपस्थित भयौँ र हामीहरू यहाँ नाचगानको केही झलकहरू पनि प्रस्तुत, विवाहमा नाचगान रमाइलो त गर्छन्, यो पुरै झलकहरू मैले राख्न सकेको छैन, भिडियो लामो हुने हुँदाखेरि मैले एउटा छोटो मेमोरी मात्र मैले राखेको छु। र दुःखद कुरा के भने हामी विवाहमा गएको यो भान्जी ज्वाइँको तर्फबाट घरतिर चाहिँ नि वरतर्फ कि वधुतर्फ होइन वरतर्फ चाहिँ जुठो परेको मान्छे बितेकोले गर्दाखेरि टिका टालो पनि नगर्ने भन्ने सूचना मैले पाएर चाहिँ त्यहाँ भोज मात्र भएको र भान्जी ज्वाइँलाई चाहिँ हामीले टिका लाएर आशीर्वाद दिन पाएन र चाहिँ यसमा अलिकति चाहिँ अलि दुःखद अनुभव भएर चाहिँ यो दुःखद घडीमा चाहिँ केही रमाइलोहरू त गरेका छन् होइन, तैपनि त्यति हुनुपर्ने उमङ्ग र उत्साह भएको पाएन। पक्कै पनि गाउँ पनि नजिकै टोल मात्र फरक अलिकति पर होइन, त्यस्तो रहेछ र त्यस्तो स्थिति पाएर चाहिँ यहाँ यो विवाहको केही झलकहरू मात्र मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आज मेरो सम्झनामा रहिरहोस्। मैले पुनः भने भारकोटदेखि टक्सारसम्म, भारकोट पुतली वडा नगरपालिका वडा नम्बर 7 र चाहिँ टक्सार वडा नम्बर 6 भएको हुँदाखेरि हामी चाहिँ यसरी चाहिँ यो विवाहमा उपस्थित भयौँ र हाजिर भयौँ र निमन्त्रणा मान्यौँ र चाहिँ अब यसरी चाहिँ त्यो गाउँको केही झलकहरू पनि हेर्दै गयौँ र म घुम्न त केही समय त्यो गाउँमा घुमेँ होइन, गतिविधिहरू पनि देखाइरहेको छु। भान्जा भान्जीलाई शुभ आशीर्वाद दिएँ होइन, के के दरार छ र के के गर्ने भन्ने बारेमा चाहिँ हाम्रा दाजुभाइ दिदीहरू पनि छलफल गर्दै हुनुहुन्छ र भान्जा भान्जी हुनुहुन्छ उहाँ चाहिँ होइन। पक्कै पनि विवाहमा मैले चाहिँ भने जस्तो चाहिँ शुभकामना दिन पाइएन, यो दुःख सुख पनि परेको हुँदाखेरि र भान्जा भान्जीलाई यसरी टाढाबाट हामीले शुभकामना दियौँ र चाहिँ फुल टिका दिएर शुभकामना दिने अवसर हामीले चाहिँ पाएनौँ र यसरी चाहिँ विवाहको झलकहरूमा केही छलफल गर्दै हाम्रा चाहिँ आमा पार्टी पनि, हाम्रो भाइखालाको आमा पार्टी र दाई भिडियो खिच्दै हुनुहुन्छ अग्रज दाई र चाहिँ यहाँ बुहारीहरू, आमा पार्टीहरू, आमा समूहहरू हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ।
भान्जी ज्वाइँको बिहामा अब अलिकति आज अफसोस हुँदाखेरि अलिक टिका लाउन पाइएन हामीलाई पनि माउलीहरूले।
हामी पनि त्यहाँ घरमा गएर यो दिदी भेनाको घर है, टक्सारमा यो ठुलसरो भन्ने ठाउँमा दिदी भेनाको घरमा चाहिँ हामी पुग्यौँ र त्यहाँ एकछिन केही भलाकुसारी गरौँ, सुख दुःखको कुराकानीहरू विवाहको बारेमा छलफल गर्दैछन्, के के गर्दैछन् आमा पार्टी दिदीहरूले चाहिँ दिदीबहिनीहरूले गरेको भलाकुसारीहरू सुन्दै होइन त्यसमा सहभागी हुँदै हामी चाहिँ नि यसरी चाहिँ यो भिडियो भ्लग बनाउन म प्रयत्न गरिरहेको छु। मैले पनि केही भिडियोहरू खिचाएर यो एउटा रोचक पक्ष यो मेरो ठुलो बाको घर है। ठुलो बाहरू मेरो ठुली आमा र ठुलो बा चाहिँ टक्सारमा हुनुहुन्छ। उहाँहरूको पुर्ख्यौली घर, पुर्ख्यौली घरमा कोही पनि हुनुहुन्न अहिले चाहिँ खाली। गाउँघरको विशेषता यही छ नि, घर पुरै खाली, अहिले पोखरातिर बस्नुहुन्छ। धेरै दाजुभाइहरू, दाईहरू, भाइहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो। मैले अघि नै भनिसकेँ, यो दिदीको जन्मघर चाहिँ तिलका दिदी भनेर भनेको थिएँ नि मैले चाहिँ होइन। यसरी धेरै वर्षपछि 20-25 वर्षपछि भेट भएको आज बल्ल चाहिँ यसरी चाहिँ हामीहरू चाहिँ यो पुरानो घरको एउटा सम्झनामा रहिरहोस् भनेर यो पुर्ख्यौली घर मेरो ठुलो बा ठुलो आमा, अहिले मेरो ठुलो बाहरू बाबाहरू दुईजनै हुनुहुन्न र ठुली आमा पनि हुनुहुन्न, एकजना ठुली आमा मात्र हुनुहुन्छ। उहाँ पनि पोखरामा बस्नुहुन्छ छोराहरूसँग। छोराहरू देश विदेशमा जागिरमा वैदेशिक रोजगार पेसामा इन्डिया लगायत विदेश तेस्रो मुलुकहरूमा जागिरदार हुनुहुन्छ र उहाँहरू अहिले पोखरातिर बस्नुहुन्छ। यो पुर्ख्यौली घर हो। यो घरमा हामी गएर खेल्ने खाने, ठुलो आमा ठुली आमाको घरमा गएर होइन बस्ने खाने रमाउने सुत्ने खेल्ने गर्दथ्यौँ। यो एउटा सम्झनामा, एउटा विगतमा धेरै वर्ष अगाडि 30-35 वर्ष अगाडिको कुरा मलाई अति सम्झनामा आएछ नि। यो घरलाई मैले फोटो खिचाएर भिडियो खिचाएर राख्ने, मैले सम्झना योग्य सम्झेर मैले खिचाएर राखेँ। केही यता दाईहरूको घर पनि केही नयाँ बनाएको रहेछ, तैपनि घरमा अहिले बस्नेहरू अहिले हामीले पाएनौँ। गाउँघरको विशेषता यस्तै छ नि होइन, सबै गाउँ छोड्दै सहर बसाइँ सर्ने चलन त यो सबैको हजुरको गाउँमा पनि छ, मेरो गाउँ जहाँ पनि छ चाहिँ। तर यो घरमा अहिले चाहिँ मेरा ठुलो बा ठुलो आमाहरूको छोराछोरीहरू कोही पनि बस्नुहुन्न। अहिले चाहिँ गाउँ चाहिँ अहिले उजाड छ होइन। घरहरूमा उहाँको रगत पसिनाले झन् कति मेहनत गरेर बनाउनु भएको घरहरू होइन। यो घरमा हामी आउँथ्यौँ, सुत्थ्यौँ, बस्थ्यौँ, खेल्थ्यौँ, रमाउँथ्यौँ, खान्थ्यौँ। आमाहरूको हातबाट चाहिँ होइन, ठुलो बाहरूको हातबाट हामीले खाना खाने, रमाइलो गर्ने होइन, त्यस्तो गर्थ्यौँ चाहिँ। उहाँ मेरा ठुलो बाहरू चाहिँ दुईजनै सुब्दार हुनुहुन्छ होइन। एकजना ठुलो बा सुब्दार मेजर, एकजना सुब्दार हुनुहुन्छ, सुब्दार बाहरू हुनुहुन्छ र आमा ठुली आमा चाहिँ एकजना ठुली आमा हुनुहुन्छ र ठुलो बा ठुलो आमाहरू हुनुहुन्न र भाइहरू दाईहरू हुनुहुन्छ। दाईहरू पनि अब पोखरा काठमाडौँतिर कता कता बस्नुहुन्छ होइन। कहिलेकाहीँ भेटिन्छ संजोगवश त्यस्तै शुभ अशुभ कार्यहरूमा। तर यो गाउँ उहाँहरूको पुर्ख्यौली घरको जन्मथलो हो। यो घरलाई पनि मेरो आफ्नै घर सम्झेर मेरो चाहिँ ठुलो बा ठुलो आमाको घर हो, यो दाईहरूको भाइहरूको घर हो, यो आफ्नै सम्झना आफ्नै घर जस्तो सम्झेर मैले यो छायाङ्कन गरेर सम्झनामा रहिरहोस् भनेर हजुरहरूमा सेयर गरेँ। नितान्त यो व्यक्तिगत मेरो चाहिँ यो सम्झनाको लागि मैले राखेको। एकजना भाइ यो पातलेको भाइसँग आएर मैले यो भिडियो खिचाएको थिएँ र यो घर यो पछि बनाएको, दाईहरूले बनाएको पछि घर। यो घरमा पनि अब भाउजू बस्नुहुन्छ कि भन्ने कुराकानी भाइले गर्नुहुँदै थियो चाहिँ होइन। तर चाहिँ यसरी यो सम्झनामा रहिरहोस् भनेर मैले भिडियो खिचाएर यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरूलाई चाहिँ यो नितान्त मेरो व्यक्तिगत भ्लग, यहाँहरूको पनि व्यक्तिगत भ्लगर हुन सक्दछ होइन। कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ हजुरहरू नि, युट्युबरहरू हुनुहुन्छ। पक्कै पनि मैले यस्तै भ्लगहरू बनाएर आफ्नो सम्झना पनि रहिरहने, भोलि भविष्यमा गएर यो घरहरू रहन्छ कि रहँदैन होइन, रहँदैन पक्कै पनि। अहिले मान्छे बसेको छैन, दाई भाइहरू चाहिँ कुनै पनि बस्नु भएको छैन। अब ठुलो बा ठुलो आमा त फर्किने कुरो भएन, त्यस कारण सम्झना रहिरहोस् भनेर यो भ्लग बनाएको थिएँ मैले। भारकोटदेखि मैले टक्सार गएको। आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई देश विदेशबाट कहाँबाट हेर्नुभएको छ, नितान्त मेरो व्यक्तिगत भ्लग मिनी भ्लग भएको हुँदा यहाँहरूले चाहिँ यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूमा आज म उपस्थित भएको छु। यस्तै यस्तै भिडियोहरू, नयाँपनको जानकारीमूलक भिडियोहरू ल्याउने मैले प्रयत्न गरिरहेको छु। मेरो प्रयत्नलाई सल्लाह सुझावसहित चाहिँ प्रमोट गरिदिने चाहिँ अवसर दिलाइदिनु होला। यो मेरो गाउँको झलक है, यो मेरो भारकोट गाउँको झलकसहित यहाँले भिडियो हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद।